अहिले जुन खालको अर्थतन्त्रको स्लोडाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई टियर 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2बाट 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो। र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायीहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला। त्यो सँगसँगै अब अर्को कुरा चाहिँ यो एउटा अहिले देखेको एनपिएको समस्या, अहिले देखिरहेको ब्याङ्कहरूको अवस्थालाई हेरेर चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी जुन धेरै अगाडिदेखिको चाहिँ कुरा थियो ब्याङ्कहरू र प्लस बाहिरबाट पनि आइरहेको, त्यो पनि गर्ने उसको लागि चाहिँ काम गरिनेछ भन्ने कुरा त्यहाँ आइरहेछ।
यो मौद्रिक नीति आएको छ। यो मौद्रिक नीति हामीले हेऱ्यौँ भने एकदमै ब्यालेन्स वेमा आएको छ। यसले एउटा कर्जाको चाहिँ विस्तारलाई हैन अगाडि बढाउने यसले पूर्ण रूपमा सङ्केत दिइसकेको अवस्था छ र यसले अलिकति यो ब्याङ्कहरूको यो केही कुराहरूमा चाहिँ अलिकति खुकुलो बनाएको अवस्था छ। कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भन्ने त्यहाँ चाहिँ त्यो कतिपय कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ। अब यो लघुवित्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई, जुन यो मौद्रिक नीति आएको छ यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी, ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ।